तपाईँलाई कोही किन
त्यो देख्नु भएको छ कि छैन तपाईँले? तपाईँको आँखा फुटेको थियो त्यति बेला?
एउटा थाहा छ, एउटा सुत्केरी मान्छे इमर्जेन्सी लाइट लागेर लगेर राखेर लगिराखेको छ।
थाहा छ थाहा छैन तपाईँलाई? सधैँभरि त्यो जाम खुल्यो त महानगरपालिकाभित्र। त्यो हतियार राख्नु है, हतियार राख्नु भनिरहेको छ।
क्यामेरा
त्यो भए कि भएन? अहिले तारिफ गर्ने बेला भइसकेको छ बालेनको।
होइन, बालेनको तारिफ गर्नुपर्छ, राम्रो काम गर्नेले तारिफ नगर्ने त जहिले पनि तल हाल्ने त तपाईँहरू जस्तो चुतियाको मानसिकताले गर्दाखेरि होइन यो देश बिग्रेको हो।
जे पाए त्यो नबोल्नुहोस्,
तपाईँहरूको जस्तो चुतिया मानसिकताले, चुतिया भ्रम मानसिकताले हो।
जे पाए त्यो शब्द नबोल्नुहोस्, जे पाए त्यो शब्द नबोल्नुहोस्।
किन नबोल्ने, किन नबोल्ने?
अलि सभ्य भव्य तरिकाले दिनु, सभ्य तरिकाले।
सभ्य भएर बोल्दैछु। एउटा राम्रो काम गर्ने मान्छेको लागि भनेर
हामी तपाईँको घरमा खान नपाएर आएनौँ, तपाईँको
होइन, खानु नपाएर आएको तपाईँ एउटा राम्रो काम गर्ने व्यक्तिलाई जहिले पनि खण्डन गर्छ, यो गरेछ, ऊ गरेछ, यो गरेछ, के गरेछ? बालेनले तपाईँको दिदीबहिनी बिगारेछ, यो संसार बिगारेछ, बालेनले भ्रष्टाचार गरेछ, अपराध गरेछ।
जे पाए त्यही नबोल्नुहोस् भन्दैछु अझ।
तपाईँ जे पाए त्यो नसोध्नुहोस्। यहाँबाट फेरि कुटेर लगाडुले यहाँबाट के सोध्नुभएको तपाईँले? कहाँ आउनुपर्छ तपाईँ? कसको प्रश्न सोध्दै हुनुहुन्छ तपाईँ?
सोध्नै नपाउने।
सोध्ने एउटा तरिका हुन्छ नि। जहिले पनि एउटा राम्रो मान्छेको लागि यहाँ भनेछ, उहाँ भनेछ, के गरेको थियो बालेनले?
निलम्बन कसलाई गर्छ त? निलम्बन कसलाई गर्छ? राम्रो मान्छे
राम्रो मान्छेलाई जेल हाल्छ, राम्रो मान्छेलाई निलम्बन गर्छ। अहिले भ्रष्टाचारहरू त सबै संसदमा छन्, ठुला ठुला कुर्सीमा छन्
नाङ्लो ठटर हात्ती नतर्साउनु है तपाईँले।
होइन। नाङ्लो डढाएको होइन, हात्ती तर्साएकै हो होइन। तिमीहरू जस्तोलाई टाउकोमा गुलेले ट्याङ ट्याङ हान्नु पर्ने, म धार्मिक मान्छे भएर हान्न सक्दिनँ होइन।
धम्की दिनुभयो तपाईँले?
हो, धम्की दिएको, धम्की दिएको, खोजेको, हामीले
धम्की दिनुभयो? न्यु खोजे तपाईँले? तपाईँ घर आएर हामीले अन्तर्वार्ता लिन नआउने हो?
लिन पाउने हो, तर एउटा तरिका हुन्छ
ए अनि हामीले राम्रो राम्रो भनिदिनु पर्ने भए।
होइन। के एउटा राम्रो मान्छेलाई जहिले पनि भोको थिचेर तल खिचाउने त
तपाईँलाई त्यति रिस छ, बालेन हजुर गुड छ, धन्यवाद, राम्रो छ भन्दैन पनि हामीले जे देखेको थिएँ निलम्बन भयो, निलम्बन भयो, बालेनले यस्तो गर्दै भयो उसो भने जनताको कुरा, जनताको विचार राख्न पाउने हामीले।
के रिस छैन होइन। एउटा युवा, एउटा युवा, एउटा युवा, एउटा युवा के को भुत्राको जनताको विचार, माओवादीको के विचार भन्नुहोस् न, सुन्दर डङ्गोलको विचार लिएर आउनुभएको भन्नुहोस् न, जनताको विचार हो। जनता पत्रकारले गर्दाखेरि
बालेन शाहलाई 273 भन्दा बढी मुद्दा छ अरे।
त्यस्तै तपाईँहरू हो, तपाईँहरू जस्तै बेकुफ पत्रकारिता गर्नाले अर्काको अङ्ग
एमालेसँग प्रधानमन्त्रीसँग पङ्गा लिने, प्रधानमन्त्रीसँग पङ्गा लिने, बाघसँग ऊ बाछी अथवा बाख्रो न्यु खोज्ने, बोका न्यु खोज्ने सक्छ, सिंहलाई सक्छ, बाघलाई सक्छ।
किन को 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 ए बाबा, इतिहासमा कैयौँचोटि त्यही मृग, त्यही मृग र बाघ, मृगले नि त्यो बाघलाई होइन,
तपाईँले हामीलाई धम्की दिनुभयो, सक्नुहुन्छ प्रधानमन्त्रीलाई धम्की दिन? तपाईँको मन परेको मान्छेलाई सरोज गुरुङले निकालिदिएकै हो, निलम्बन गरिदिइहाल्यो 5-6 महिनालाई।
त्यो त्यस्ता जब निलम,
मिलेकै बालेन शाहलाई निकालिदिन सक्थे ताल पऱ्यो।
सुन्नुहोस् न, ठिक छ त, सरोज गोरागाईलाई निलम्बन गर्यो होइन, सरोज गोरागाई आफै जेल जाँदैछ, त्यो पनि हेर्नुहोस् न, जेल जाँदैछ, ठोकेर भन्छु, जेल जाँदैछ।
जान्छ भने के? ए मनको लड्डु घिउसँग खान पाउँछ बा।
तेरो सरोज गोरागाईलाई, तेरो सरोज गोरागाईलाई नि सरकारले हातमा हात गरी लाएर लिएर जान्छ,
कसलाई तेरो भने तपाईँले अलि राम्रो बोल्नुहोस्,
हातमा हात गरी लाएर लिएर जान्छ।
कसलाई तेरो भने तपाईँले अलि राम्रो बोल्नुहोस्। राजु पाण्डेको निलम्बन पछि हामीले केही कुराकानी गरेर तपाईँहरू माझ महावीर थापा, गुरु महावीर थापाको कुराकानी हिजो भर्खर राख्यौँ र आज पनि फेरि केही कुराहरू थप रहस्यमय कुराहरू तपाईँहरू माझ राख्दैछौँ। कुराकानी गर्नको निमित्त तयार भइसक्नु भएको छ महावीर थापा। नमस्कार है गुरुबा, तपाईँलाई
नमस्कार तपाईँलाई पनि।
के अलिअलि केही बुझ्नुभयो नयाँ कुराहरू तपाईँले?
के नयाँ कुरा बुझ्ने कुरा त्यही कुरा
राजु पाण्डेलाई निलम्बन किन गरेर रहेछ, कारण के रहेछ भन्ने कुरा थाहा पाउनुभयो, यसो अन्दाज गर्नुभयो तपाईँले, हिजो ध्यान दृष्टिले हेर्नुभयो?
बुझेँ होइन, त्यो हेर्नै पर्दैन, बदलाको भावना
ए यो हेर्नै नपर्ने केस हो, हेर्नै नपर्ने बदला नै हो।
हो, बदलाको भावना। मलाई किन छिर्न दिन भनेर होइन गरेको। अनि उसले के भने, मैले त सोचे जनताले चुनेको जनप्रतिनिधि भनेको नगरपालिकाको प्रमुख भनेको ऊ हो होइन, उसको आदेश मान्ने के चाहिँ बिरामी भने त्यति हो।
बदला लिन पाइन्छ प्रशासनिक अधिकृतले?
पाइयो, काहीँ नभएको जात्रा हाँडी गाउँमा रहेछ, यो देशमा पाइयो त।
गरेर देखाए त।
पाउँदो रहेछ है।
हो, शक्तिको दुरुपयोग यसरी हुँदो रहेछ र एउटा शक्तिशाली मान्छेले जे पनि गर्नु पाउँदो रहेछ भन्ने कुरा प्रमाणित गरेर देखाइदियो।
यो देशमा पद पावर मान्न पर्दो रहेछ हैन, एकले अर्कोलाई मान्न चाहिँ पर्दो रहेछ, नमानेको खण्डमा निलम्बन हुँदो रहेछ।
हो हो, यदि गुलामी गर्न नसक्ने र चाकरी गर्न नसक्ने मानिसले कुनै ठाउँमा पद र योग्यताको भरमा काम गर्न नपाउँदा रहेछन् भन्ने कुरा प्रष्ट गराइदियो।
मेयर बालेनको त एकतर्फको गोडै भाँच्यो भन्छन् नि त, यस्तो हल्ला सामाजिक सञ्जालमा आइरहेको छ, बालेनलाई एक्लो नै बनाएर छोडे नि त भन्ने कुरा पाइन्छ।
होइन,
के एक्लो भयो अब बालेन?
साँच्ची नै यस्तो यस्तो बालेन हिजो पनि एक्लो थिए, आज पनि एक्ला छन्।
अब बालेन सिद्धे?
बालेनको साथमा सिर्फ जनता भोटरहरू मात्रै छन् क्या, होइन? अरू बालेनका हिजो पनि नगरपालिकामा बालेनको पक्षमा कोही पनि थिएनन्, होइन? आज पनि छैनन्, होइन? केही कर्मचारीहरू त्यो पनि एउटा अनुशासनलाई मान्ने, एउटा प्रशासनमा बसेका नगर प्रहरी मात्र बालेनको आदेश मान्ने एउटा टोली थिए, अरू कर्मचारी कोही पनि थिएनन् त्यहाँ।
ए
बालेनलाई हिजो पनि एक्लो बनाउनु खोजेको हो, आज पनि एक्ला छन्।
एक्लो भएर नि के बाँच्नु त, सबैसँग घुलमिल हुन त सक्नु पर्ने हो नि।
सुन्नुहोस् न, सँग तपाईँ
हेर्नुहोस् त, एमालेका नेताहरू प्रधानमन्त्री यताउति गयो भने क्या मजाले ताली बज्छ, पहिरो आउँछ।
हो, तपाईँलाई म भन्छु होइन, जब गान्धी नि, महात्मा गान्धीले नि इन्डियालाई के अरे ब्रिटिसहरूबाट छुटाउनको लागि एक्लैले साउथ अफ्रिकाबाट सुरुवात गरेका थिए कि, एक्लो व्यक्ति थिए क्या। जहिले पनि सङ्घर्ष भनेको एक्लैले गर्ने हो, बुझ्नु भएन?
ए
नेपाल एकीकरण गर्ने पनि एक्लोको विचार थियो क्या, त्यो पृथ्वीनारायण शाहको हो, त्यो बालन एक्लो हो।
सुनितासँग पङ्गा लिनुको कारण एक्लो बनेका त होइन। सुनिताले त आउनुहोस् मैदानमा आउनुहोस् भन्नुहुन्थ्यो, उनी आएनन्।
होइन, सुनि त
कोहीसँग मतलब नगर्ने रे, कोहीसँग नबोल्ने रे, अध्यक्षहरूसँग त बोल्न गाह्रो मान्थे रे, समय दिन्थेनन् रे।
यस्तै हो
भनेपछि भोटरहरूको हालत त के होला महानगरपालिकाभित्रका भोटर जसले मेयर बनाए बालेन शाहलाई?
होइन, जसले बालेन शाहलाई मेयर बनाए तिनीहरूले त काठमाडौँमा के पाए भन्ने कुरा एउटा छँदैछ। काठमाडौँ सुन्दर पाए, सफा पाए, हिजोको त्यो छिछि र धुरधुर गरेको गल्ली, पकेट माराहरूको थुप्रो भएको गल्ली, गन्दा गल्ली, सफा नगरपालिका पाए, सुन्दर काठमाडौँ पाए। हो, बालेन चाहिँ यो भ्रष्टाचारीहरूको बिचमा, कागको बिचमा बकुला भए, त्यति मात्र हो।
ए
तर त्यही एउटा बकुलाले अब सबै कागलाई फालिदिन्छ, यो सत्य हो, सत्य।
गोरुको जुदाइमा साँडेको मिचाइ, के अरे साँडेको जुदाइमा बाछाको मिचाइ भन्छन् नि, त्यस्तै भयो त।
अहिले यो देशमा
अब साँडे साँडे जुदे, मेयर प्रधानमन्त्री जुदे, त्यो बिचमा खलनायक सरोज गुरागाई भए भन्छन्, अनि अहिले राजु पाण्डे निलम्बन भए।
हो, यो देशमा भएकै ठ्याक्कै सुन्नु न, एयरपोर्टमा के अरे जहाज किन्छन् मन्त्री परिषदको निर्णयले, घुस खान्छन् मन्त्रीहरू, जबरजस्ती कर्मचारीलाई सिग्नेचर गर्नु आउँछन्, जेल जान्छन् कर्मचारी। भएकै यो छ क्या, कानुनै यो बनायौँ हामीले।
अब के हुन पर्थ्यो त, कस्तो हुन पर्थ्यो, नेपाली समाज कसरी अगाडि बढाउने, के गर्दा ठिक होला तपाईँको विचारमा?
हो, अब के गर्दा ठिक हुन्छ भने नेपाली समाज अगाडि बढाउनुको लागि बालेन जस्तै मानिसहरूलाई हामीले अगाडि बढाउनु
बालेन चाहिँ बालेन जस्तै अगाडि बढाउनु पर्छ।
पर्छ। त्यसैले अहिलेका आम जनताले परिवर्तन खोजेको, कार्यकारी प्रधानमन्त्री खोजेको कारण त्यो हो कि कार्यकारी प्रधानमन्त्री भयो भने त 5 वर्षको लागि प्रधानमन्त्री भइरह्यो, बुझ्नु भएन? र कसैले प्रधानमन्त्रीलाई ढाल्न पनि सकेन,
अहिले मेयर हुँदा त बालेन शाह मेयर हुँदा त यदि चारतिरबाट तपाईँको कुरा काट्या हुन्छ, कसैले रुचाएका छैनन् भने अब राजै हुने अथवा प्रधानमन्त्री अथवा राष्ट्रपति नै ठुलै मान्छे भयो भने त यहाँ त के हालत होला त?
होइन?
बालेन शाहले शासन सत्ता हाँक्यो भने यो देशै सिङ्गो।
कल्पना गर्नुहोस् त, यदि एउटा मेयर हुँदा त यति गर्छन् भने
अब ल तपाईँलाई एउटा कुरो सोधौँ, तपाईँले फोटो खिच्नु भएको छ बालेन शाहसँग गएर भेट्नु भएको छ?
हजारवटा सोध्नु किन?
महानगरपालिकामा गएर?
मैले धेरैचोटि भेटेको थिएँ तर फोटो खिचेन। फोटो खिचेर स्वभाव कसलाई गर्नु छ भने
तपाईँको काम एउटा केही पुरा भएको छ बालेनबाट?
किन म मेरो होइन, मेरो बालेनबाट कुनै मेरो काम गर्नै छैन, गराउनै पर्दैन क्या। उहाँलाई त मैले बधाई दिनु मात्रै गएको छु, कहिले पनि काम उ गर्नु त गएकै छुइनँ। चुनाव जितेपछि बधाई दिएँ
मिडियाबाट टाढा टाढा हुन्छन् बालेन।
हो, कामसँग महत्त्व राख्छन् क्या। ए बाबा, एउटा कार्यकारी प्रमुख भएर
ए ए ए ए गीत र भिडियो निकाल्न चाहिँ भ्याउने, मिडियामा दुई शब्द बोल्न नभ्याउने, कामै काम गरे छन्।
हो कस्तो गीत उहाँको एउटा फेसन हो होइन, मिडियामा किन बोल्नु पर्यो?
तपाईँ कस्तो कुरो गर्नुहुन्छ? यमबुद्धको शालिग बनाइदिन्छु रे भन्न भ्याछन्,
हो भ्याए त
सिंहदरबार जलाउँछु भन्न भ्याए,
लेखे
I love you भन्न भ्याए, टोकुचामा गाड्छु भन्न भ्याए।
भ्याए त
त्यस्तो व्यक्तिबाट यो देशको शासन चल्यो भने दुःख पाउँदैन नेपाली जनताले?
होइन।
राणा शासन जस्तो हुँदैन।
सुख त्यस्ता व्यक्तिबाट नेपालमा शासन चल्यो भने सुख पाउँछन्। सुन्नुहोस् त, बालेनले आफ्नो नगरपालिकामा मात्रै नभइकन छिमेकी नगरपालिका नै एम्बुलेन्स दिनुपर्छ भने भिजन राखे होइन, गाउँ छिर्नुहोस् न,
भोलिदेखि जाउँ हामी महानगरपालिका छिरौँ, महानगरपालिकाभित्र छिरेर जनताहरूलाई सोधौँ बालेन शाहले के के गरे, तपाईँहरूलाई के के सुविधा पायो, तपाईँको छोराछोरी विदेश गएन कि गएनन्, तपाईँको छोराछोरीले सिपमूलक सिकेर रोजगार यहाँ पाछन् कि पाएनन्, कति पैसा कमाउँछन्, के गर्छन्, कस्तो छ हालत, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य समस्या छ कि छैन, उपचार पर्दाखेरि रोग लाग्दाखेरि उपचार गर्न पाए कि पाएन भने हामी सोध्न छिरौँ, महानगरपालिका छिरौँ हामी।
सोध्नुहोस् न। तपाईँले त्यो प्रश्न सुन्नुहोस्, तपाईँले त्यो प्रश्न महानगरपालिकाभित्र लिएर गएर सोध्नुभयो भने तपाईँले जनताको अगाडि कुटाइ खानुहुन्छ।
तपाईँले बयान गर्दै गर्दा किन why
किनभने ए मूर्ख why भन्दा के मूर्ख पत्रकार, बालेनको हातमा त्यो छ, जनतालाई रोजगारी दिने, औषधि दिने, शिक्षा दिने, स्वास्थ्य दिने अधिकार बालेनसँग छ। एउटा भ्रष्टाचारी कर्मचारीलाई अफिसमा थुन्न के अरे हुल्दिन भन्दा त यत्रो ठुलो सजाय भोग्नु पर्यो भने होइन, त्यो गर्न बालेनले सक्छ। तपाईँ जस्तो पागल बेकुफ काम नलाग्ने होइन ले कहाँबाट पत्रकारिता गर्नुभयो भनेर कुटाइ खानुहुन्छ। कृपया त्यो कुरा नसोध्नु।
ड्याङ्ग साइन ठोक्ने गाडीमा घुमिरहने, जाम भयो भने आफ्नो मान्छे जाममा पर्यो भने राज्यलाई कराइहाल्ने, अरूको जाम पर्यो भने मतलब नगर्ने, त्यस्तो हुन्छ?
होइन होइन, तपाईँलाई कहीँ किन
त्यो देख्नु भएको छ कि छैन तपाईँले? तपाईँको आँखा फुटेको थियो त्यति बेला?
एउटा थाहा छ, एउटा सुत्केरी मान्छे इमर्जेन्सी लाइट लागेर लगेर राखेर लगिराखेको छ,
थाहा छ थाहा छैन तपाईँलाई? सधैँभरि त्यो जाम खुल्यो त महानगरपालिकाभित्र, बिमारी चाहिँ जाममा परेका छैनन्, फसेका छैनन्, अरू बिमारी चाहिँ छैनन्।
खोल्नु पर्यो, सबैको लागि गर्नु पर्यो भने हो के
हो, त्यो भयो कि भएन? अहिले तारिफ गर्ने बेला भइसकेको छ बालेनको।
होइन। बालेनको तारिफ गर्नुपर्छ, राम्रो काम गर्नेले तारिफ नगर्ने त जहिले पनि तल हाले त तपाईँहरू जस्तो चुतियाको मानसिकताले गर्दाखेरि होइन यो देश बिग्रेको हो।
जे पाए त्यो नबोल्नुहोस्,
तपाईँहरूको जस्तो चुतिया मानसिकताले, चुतिया भ्रम मानसिकताले हो।
जे पाए त्यो शब्द नबोल्नुहोस्, जे पाए त्यो शब्द नबोल्नुहोस्।
किन नबोल्ने, किन नबोल्ने?
अलि सभ्य भव्य तरिकाले दिनु, सभ्य तरिकाले।
सभ्य भएर बोल्दैछु। एउटा राम्रो काम गर्ने मान्छेको लागि भनेर
हामी तपाईँको घरमा खान नपाएर आएनौँ, तपाईँको बोली जनतामाझ राख्न गएको, राख्न
होइन, खाना नपाएर आएको तपाईँहरू आउनु नि। यो मन्दिरमा आउनुहोस् भने पवित्र सुसमाचार लिएर आउनुहोस् क्या, कुसमाचार होइन क्या। एउटा राम्रो काम गर्ने व्यक्तिलाई जहिले पनि खण्डन गरेछ, यो गरेछ, ऊ गरेछ, यो गरेछ, के गरेछ? बालेनले तपाईँको दिदीबहिनी बिगारेछ, यो संसार बिगारेछ, बालेनले भ्रष्टाचार गरेछ, अपराध गरेछ।
जे पाए त्यही नबोल्नुहोस् भन्दैछु अझ।
तपाईँ जे पाए त्यो नसोध्नुहोस्। यहाँबाट फेरि कुटेर लगाडुला यहाँबाट के सोध्नु भएको तपाईँले? कहाँ आउनुपर्छ तपाईँ? कसको प्रश्न सोध्दै हुनुहुन्छ तपाईँ?
सोध्नै नपाउने।
सोध्ने एउटा तरिका हुन्छ नि, जहिले पनि एउटा राम्रो मान्छेको लागि यहाँ भनेको छ, उहाँ भनेको छ, के गरेको थियो बालेनले?
निलम्बन कसलाई गर्छ त? निलम्बन कसलाई गर्छ? राम्रो मान्छे
राम्रो मान्छेलाई जेल हाल्छ, राम्रो मान्छेलाई निलम्बन गर्छ। अहिले भ्रष्टाचारीहरू त सबै संसदमा छन्, ठुला ठुला कुर्सीमा छन्
नाङ्लो ठटर हात्ती नतर्साउनु है तपाईँले।
होइन। नाङ्लो डढाएको होइन, हात्ती तर्साएकै हो होइन। तिमीहरू जस्तोलाई टाउकोमा गुलेले ट्याङ ट्याङ हान्नु पर्ने, म धार्मिक मान्छे भएर हान्न सक्दिनँ होइन।
धम्की दिनुभयो तपाईँले?
हो, धम्की दिएको, धम्की दिएको, खोजेको, हान्ने
धम्की दिनुभयो? न्यु बजे तपाईँले? तपाईँ घर आएर हामीले अन्तर्वार्ता लिन नआउने हो?
लिन पाउने हो, तर एउटा तरिका हुन्छ
ए अनि हामीले राम्रो राम्रो भनिदिनु पर्ने भए।
होइन।
के एउटा राम्रो मान्छेलाई जहिले पनि भोको थिचेर तल घिचाउने त
तपाईँलाई त्यति रिस छ?
के रिस छैन
बालेन हजुर गुड छ, धन्यवाद, राम्रो छ भन्दैन पनि हामीले जे दिए त्यही निलम्बन भयो, बालेनले यस्तो गर्दै भए हुन्थ्यो भने जनताको कुरा, जनताको विचार राख्न पाउने हामीले।
होइन? एउटा युवा, एउटा युवा, एउटा युवा, एउटा युवा के को भित्रको जनताको विचार, माओवादीको के विचार भन्नुहोस् न, सुन्दर डङ्गोलको विचार लिएर आउनुभएको भन्नुहोस् न, जनताको विचार हो। जनताको विचार ल्याएको भए त किन यस्ता काम गर्ने, राम्रा काम गर्ने, काठमाडौँ सभा गर्ने मान्छेलाई किन निलम्बन गरेछ? बा तपाईँलाई दुःख लागेन? जनताहरू आज दुःखी भएन? राज्यले यस्ता गर्दै गयो भने भोलि यो देश कस्तो हुने होला? हामी भ्रष्ट भयौँ, सक्यौँ, अब कसरी सुधार्ने होला? एउटा तरिका हुन्थ्यो नि त।
तपाईँहरू जस्तैले सपोर्ट गरेर अहिले आज राजु पाण्डे निलम्बन भए, बालेन शाह पनि कुन बेला के हुन सक्छन्?
हो, त्यसैले त तपाईँहरू जस्तै पत्रकारले गर्दाखेरि
बालेन शाहलाई 273 भन्दा बढी मुद्दा छ अरे।
त्यस्तै तपाईँहरू हो, तपाईँहरू जस्तै बेकुफ पत्रकारिता गर्नाले अर्काको अङ्ग
एमालेसँग प्रधानमन्त्रीसँग पङ्गा लिने, प्रधानमन्त्रीसँग पङ्गा लिने, बाघसँग ऊ बाछी अथवा बाख्रो न्यु खोज्ने, बोका न्यु खोज्ने सक्छ, सिंहलाई सक्छ, बाघलाई सक्छ।
किन को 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 ए बाबा, इतिहासमा कैयौँचोटि त्यही मृग, त्यही मृग र बाघ, मृगले नि त्यो बाघलाई होइन,
तपाईँले हामीलाई धम्की दिनुभयो, सक्नुहुन्छ प्रधानमन्त्रीलाई धम्की दिन? तपाईँको मन परेको मान्छेलाई सरोज गुरुङले निकालिदिएकै हो, निलम्बन गरिदिइहाले 5-6 महिनालाई।
त्यो निल त्यस्ता चाहिँ अब निलम,
मिलेकै बालेन शाहलाई निकालिदिन सक्थे ताल परेर।
सुन्नुहोस् न, ठिक छ त, सरोज गोरागाईलाई निलम्बन गर्यो होइन, सरोज गोरागाई आफै जेल जाँदैछ, त्यो पनि हेर्नुहोस् न, जेल जाँदैछ, ठोकेर भन्छु, जेल जाँदैछ।
जान्छन् भने के? ए मनको लड्डु घिउसँग खान पाउँछ बा।
तेरो सरोज गोरागाईलाई, तेरो सरोज गोरागाईलाई नि सरकारले हातमा हात गरी लाएर लिएर जान्छ,
कसलाई तेरो भने तपाईँले अलि राम्रोसँग बोल्नुहोस्,
बुझ्यो?
कसलाई तेरो भने तपाईँले?
तपाईँलाई
तिम्रो सम्बन्ध भन्न सक्नुपर्छ तपाईँले, तिम्रो समेत भन्न सक्दैन।
किन भन्छु, किन भन्छु, किन भन्छु? तपाईँको बोलीले भगवान्सम्म रिसाउनु भयो, थाहा छ, बत्ती गयो, अँध्यारो भयो, थाहा छ।
बत्ती त जान्छ आउँछ नि।
हो, तपाईँहरू जस्तैले गर्दाखेरि कुलमान गयो नि त, तपाईँहरूको जस्तै कारणले गयो, त्यसैले बत्ती गयो। त्यसैले शुभ शुभ बोल्नुहोस् कि अशुभ होइन। तपाईँ मेरो शत्रु होइन, तपाईँ यो देशको द्रोही पनि होइन, तर तपाईँ जस्ता मान्छेले यो देशलाई विद्रोही बनाउँछ, भ्रष्टाचारी बनाउँछ।
तपाईँले धेरै खोप्नु भयो है बा, तपाईँले आज धेरै हेप्नु भएको हामीलाई, फेरि धेरै हेप्नु भएको छ तपाईँले।
होइन होइन, यथार्थ सत्य भन्दैछु, हेपेको होइन। प्रहरी बोलाएर यहाँबाट लगाउनु नपरोस्, यहाँको भाइहरूलाई बोलाएर होइन यहाँबाट लगाउनु नपरोस्। यो गुरुजीको घर हो होइन, यहाँ एकदम सभ्य र भव्य मान्छेहरू मात्रै आउँछन्
ए प्रहरी नै बोलाउनु पर्ने त हामीले के गर्दैछ, के बिगार्दैछ तपाईँको?
होइन। तपाईँलाई जबरजस्ती प्रश्न सोध्नु चाहिँ तपाईँलाई कसले एउटा राम्रो मान्छेको लागि खालि खाचा
को तपाईँले क्यामेरा स्यामेरा हुँदैन के गरे बा? यो त अति भएन भने दमन भएन तपाईँको। एउटा गुरु सर्कललाई पाउनु खोज्ने तपाईँले।
के को प्रश्न सोधेको नि?
गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भने न्यु खोज्छ अरे।
बुढो तिम्रो क्यामेरा बस्छ, बुढो तिम्रो मुख बस्छ, अलिकति सुधार, अलिकति सत्य सत्य बोल, दिमागलाई ठन्डा ठन्डा गर, होइन?
गोरु बुढो भयो भने भिर खोज्छ अरे, मान्छे बुढो भने न्यु खोज्छ अरे।
राम्रो
हामी त आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको, जनतालाई कुरा बुढाको सुनाऊ भनेर।
राम्रो काम गर्ने जहिले पनि प्रोत्साहन
अब घरले जा जा वनले आइज आइज भने मान्छेको कुरा सुनाउनु खोजिरहेको थियो जनतालाई।
के
घरले जा जा वनले आइज आइज भन्ने मान्छे हो तपाईँहरू।
हो? सत्य बोल, घरले जा भन्नुहोस्, वनले आ भन्नुहोस्, होइन?
त्यही भएर कुरा सुनाइदिनु खोज्यो। तपाईँले अनेक बोलिसक्यो यहाँ, अपशब्द पनि बोल्या, मुख पनि छोड्या, पुलिसको पनि धम्की दिइरहेछ।
बोल्छ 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 बोल्छ। तपाईँ एउटा
तपाईँको यस्तै विचार हो भने हामी अबदेखि तपाईँको अन्तर्वार्ता हामी लिँदैन।
नलिनुहोस् न त, नलिनुहोस् न, नलिनुहोस् न त, नलिनुहोस् न, नलिनुहोस् न।
यही नै हो अन्तिम। आजदेखि हामी तपाईँसँग हाम्रो बोलचालै बन्द।
बालको बालको तपाईँलाई आउनुहोस्, मेरो अन्तर्वार्ता लिनुहोस् भनेको छु र जहिले बा यो ए बाबा शुभ संसार कसरी गर्ने, यो देशको भ्रष्टहरूलाई कसरी मार्ने बा, यो पापी अपराधीहरूलाई कसरी मार्ने भनेर त्यो सोध्न आउनुहोस् न। यो पापीहरूबाट, यो भ्रष्टबाट, योहरूबाट कसरी मुक्त हुने, देशलाई कसरी सुधार्ने,
करोडौँ अर्बौँ पैसा मान्छेलाई तपाईँले च्यालेन्ज गर्न सक्नुहुन्छ भने रोडमा बसेर दरबारमा बस्ने च्यालेन्ज गर्न सक्नुहुन्छ?
को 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 दरबारमा बस्ने
सबै दरबारमा बस्छन्, दरबारमा बस्ने च्यालेन्ज गर्न सक्छ? सकिन्छ?
सकिन्छ?
कसरी सक्छ?
प्रत्येक दरबारमा बस्ने मानिसहरूलाई नि
रविले खुलुत्तै रवि लामिछाने गरे च्यालेन्ज खुलुत्तै सिद्दैन, सक्दैनन् रवि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, प्रत्येक दरबारमा बस्ने पत्रकार महाशय तपाईँलाई मैले हो यो भएर
राजु पाण्डेलाई निलम्बन भएन, एक अस्ति नै नरुङ्दै भए के हुन्थ्यो, सुन्तालाई छिर्न दिए भए के हुन्थ्यो, ऊ सरोज गुरुङलाई छिर्न दिए भए के हुन्थ्यो। राजु पाण्डे अहिले अब 6 महिना बिचरा आमा एकातिर बिरामी हुनुहुन्छ उहाँको, तनाव छ, दुःख छ, हामीलाई पनि छ, सबैलाई छ।
ए सुन्नुहोस् न, सुन्नुहोस्, म निलम्बनमा पर्छु, म गिरफ्तारमा पर्छु भनेर राम्रो कामै नगर्ने, राम्रो कामै नगर्ने। भोलि एउटा फटाले, एउटा चोरले कतै चोर्यो, तपाईँले त्यो चोरले चोरेर देख्नुभयो, त्यो चोरले मैले भनिदियो भने त्यो चोरले मलाई कुट्छ कि मार्छ कि धम्काउँछ कि भनेर त्यो चोरलाई के अरे चोरलाई नदेखाउने, तपाईँ अपराध गर्ने। बिचरा तपाईँको कारणले गर्दाखेरि यो भाइको क्यामेरा फुट्यो। अब तिर्नुहोस्, क्यामेराको पैसा तिर्नुहोस्, तिर्नुहोस्।
तपाईँले फुटा, तपाईँले तिर्ने भने तपाईँले फुटा, तपाईँले हाने, तपाईँले जे पाए त्यो बोले।
तपाईँले फुटाएको बिचरा यो भाइको क्यामेरा, अनि तपाईँले हो
तपाईँ हामी यहाँबाट हिँडेपछि हिसाब किताब हुन्छ, हिसाब किताब हुन्छ।
हिसाब किताब देखा जाएगा। यस्ता हिसाब किताब गर्नेहरू धेरै आए धेरै गए होइन, नखोज्यो भन्छ पत्रकार मान्छे।
जनताले छुट्याउँछ, जनताले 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 हिसाब किताब गर्छ, जनतालाई दिन्छौँ हामी,
जनताले तपाईँको अनुहार नि जनताले भेट्यो भने जनताले पिट्छन्, जनताले कुट्छन्।
हिसाब किताब हुन्छ बा, याद गर्नु।
हिसाब किताब होइन, धेरै टेन्सन नदिनुहोस् होइन, तपाईँको फेरि टेन्सन फिल्म देखाइदिउँला नि, धेरै टेन्सन नदिनुहोस्।
टेन्सन भयो तपाईँलाई,
टेन्सन भयो तपाईँको टेन्सन फिल्मलाई फिल्म देखाइदिउँला फेरि तपाईँलाई यहीँ नै एकै सर्ट दिएर
तपाईँ न्याउनै खोजे आज।
हो, टेन्सन नदिनुहोस्
म त खेलिहाल जिस्क्यो भन्ने सोचिरहेको थिएँ, तपाईँ साँच्ची नै न्यु खोजे?
होइन। मैले न्युनै खोज्यो, न्युनै खोज्यो। तपाईँहरू जस्तो त कति ढाले गरी ढाले क्या।
के साह्रो चम्केको हौ यो बुढो?
मेरो घरमा श्रीमती पनि कराइराखेको छ, हेर्नुहोस्, तपाईँलाई प्रहरी ल्याएर बोलाउनु नपरोस् होइन, तपाईँ खुरुक्कै जानुहोस्, बिदा दिन्छु।
हजुर, यहाँ भाउजूले करेछ कि अब तपाईँसँग हिसाब किताब हुन्छ, हामी गयौँ, हामी तपाईँसँग अहिले कुरा गर्न चाहँदैनौँ। ल,
जानुहोस् जानुहोस् जानुहोस्, गइहाल्नुहोस् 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 है, नभए हाल्छु, गइहाल्नु छिटो। Camera off, camera off, down,
त्यो हतियार राख्नु है, हतियार राख्नु
के
camera off.
ढुङ्गा छ।
भने क्या यो बुढोले? धेरै नमात्तिनु है तपाईँ, धेरै बुढो बुढो भइरहेको नि।